मैले पहिल्यैदेखि भनेको छु, राइटको छोरा भने हामी लिम्बूको छोरा हौँ। नसडक काट्नु भन्दाखेरि काट्नुभन्दा पहिला काट्ने मान्छेहरू। सम्पूर्ण हाम्रो यहाँको हाम्रो साथीहरू, मिडिया साथीहरू, सम्पूर्ण दिदीबहिनीहरू, हजुर, म त्यो दिन के भयो भने सबै उफ्रिराखेको होइन, म त पर मन्जु ब्याङ्कमा चाहिँ गएर बसेर आएको, भरे बेलुका आउँदाखेरि त के भन्छ भने मेयरले त यो भन्यो त्यो भन्यो, त्यहाँबाट त थाहा छँदैछ नि होइन, पुरा तातिहालेछु, त्यहाँबाट तातिएपछि हिँडि नै हालेछु क्या, म त अनि हिँडिहालेछु होइन। अनि त्यसले गर्दाखेरि सम्पूर्ण मलाई मेरो भुपू परिवारहरूले, धराने जनता अनि देश विदेशमा रहनुभएका सबैले जति मलाई आशीर्वाद दिँदै हुनुहुन्छ, किनभने मेरो मेयर सर त म घुमिराखेको छु यार, पकुवा खोलामा पुगिराखेको छु होइन, वार्ड अध्यक्षहरूलाई कलिङ गर्ने म हेरिहाल्नुहुन्छ होला, म गरिरहेको छु धरानको विकासको लागि त। यो जति पनि मैले त्यो दिन बोलेर सबैको मनमा आत्मामा ठोस मैले पहुँचाएको छु होला, त्यसमा म धेरै धेरै क्षमा प्रार्थी चाहन्छु। अनि देश परदेशमा जति पनि जहीँ पनि रहनु भएको छ, अनि मेरो मेयरलाई त अब मेयरलाई त के भन्नु, अब हाम्रो छोरै हो, समानकै हो। त्यसले गर्दाखेरि तपाईँलाई हाम्रोबाट
नेपालीलाई पनि यसरी आउनु भनेर भन्नुभयो क्या।
होइन, जो मान्छेलाई अब भनिसकेपछि पस्तावा हुन्छ भने आउँछ नि,
आफै आउँछ, आफै आउँछ।
अगर धरानको विकास नै चाहन्छ भने उहाँहरू आउनुहुन्छ, समयमा आउँदैन र हजुर, आउनु पर्यो।
आउनुपर्छ, आफै धेरै राम्रो भयो।